नेपालको सुदूरपश्चिमाञ्चलमा अवस्थित पहाडी जिल्ला अछाम प्राकृतिक रूपले जति आकर्षक छ, ऐतिहासिक र सांस्कृतिक रूपले पनि त्यत्तिकै धनी छ। अशिक्षा, अन्धविश्वास र गरिबीलाई चिर्दै सरसफाइका क्षेत्रमा सामाजिक रूपान्तरणको यात्रामा यो जिल्ला अहिले अग्रपंक्तिमा छ। सरसफाइप्रति यहाँका जनता जागरुक हुँदै आएपछि अछामको सुन्दरता अझ खुलेर प्रकट हुँदैछ। जिल्ला खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयको तथ्याङ्क अनुसार 2064 सालसम्ममा यस जिल्लाका 6.33% घरधुरीहरू मात्र सरसफाइको पहुँचमा थिए। त्यसपछि 2065 सालबाट सुरु गरिएको सरसफाई अभियानले 8 महिनाको छोटो अवधिमै 11 गाविसलाई खुला दिशा मुक्त घोषणा गरेर यो सम्भव छ भन्ने सन्देश जिल्ला र समग्र राष्ट्रलाई नै दियो र 2069 साल चैत्र 5 गतेसम्ममा सबै 75वटै गाविसहरू खुला दिशा मुक्त घोषणा भए र 2070 साल वैशाख 25 गते मंगलसैनमा एक भव्य समारोहको आयोजना गरी जिल्लालाई खुला दिशा मुक्तको औपचारिक घोषणा भयो। यसरी जिल्लालाई खुला दिशा मुक्त गराउने कार्यमा जिल्लामा जिल्ला खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समिति र गाविसमा गाविस समन्वय समितिहरूको अग्रणी भूमिका रह्यो। गाविस तथा समुदाय तहमा स्थानीय समूह, संस्था, क्लब, विद्यालयका शिक्षक, विद्यार्थी, बाल क्लब तथा राजनीतिक कर्मीहरूले यसको प्रवर्धनमा नेतृत्व गरे। यसरी सबै तह र क्षेत्रका समुदाय तथा सङ्घ संस्था जुटेपछि यो काम चुनौतीपूर्ण भए पनि छोटो समयमा नै सम्भव बनेको थियो। घोषणा कार्यक्रममा जिल्लाका विभिन्न स्थानबाट आएका जनसमुदाय, सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू, बुद्धिजीवीहरू र विद्यार्थीहरूको व्यापक सहभागिता थियो। यसरी नै जिल्लाका विभिन्न सांस्कृतिक झाँकीहरूको प्रस्तुतिले कार्यक्रमलाई बढी रोचक बनाएको थियो। घोषणा सभाका प्रमुख अतिथि उपराष्ट्रपति परमानन्द झाले सम्बन्धित मन्त्रालयका मन्त्री, सचिवहरू, महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, सङ्घीय मामिला तथा स्थानीय विकास र महानिर्देशकहरू, खानेपानी तथा ढल निकास विभाग, डोलीदार लगायत सरकारका उच्च पदस्थ कर्मचारीहरू, दात्री निकायका प्रमुखहरू एवं राजनीतिक दलका प्रतिनिधिहरूका बीचमा अछामलाई सुदूरपश्चिमको पहिलो र देशकै सातौं खुला दिशा मुक्त जिल्ला घोषणा गर्नुभयो।
आजबाट हामीले पूर्ण रूपमा भन्न पाउनेछौँ, हाम्रो अछाम जिल्ला पूर्ण रूपमा खुला दिशा मुक्त क्षेत्र घोषणा भएको छ।
घोषणासँगै सभाका सम्पूर्ण सहभागीले जिल्ला खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समितिबाट जिल्लालाई पूर्ण रूपमा खुला दिशा मुक्त राख्ने शपथ लिए।
हामी सम्पूर्ण अछामवासीले आत्मसम्मान र गौरवका साथ आज मिति 2070 साल वैशाख 25 गते बुधबारका दिन सम्माननीय उपराष्ट्रपतिलाई साक्षी राखी खुला दिशा गर्न नपाइने सामाजिक नियम अपनाई कसैले पनि खुला दिशा नगर्ने साझा प्रतिबद्धता व्यक्त गर्दछौँ।
मलाई साक्षी राखेर गराउनु भएको प्रतिबद्धतालाई यहाँहरूले हृदयदेखि नै सम्झेर भविष्यमा त्यसको परिपालन गर्नुपर्ने, कसरी गर्न सकिन्छ त्यसतर्फ यहाँहरूको विशेष ध्यान जानेछ। सम्बन्धित क्षेत्र, सम्बन्धित निकाय, अन्य निकायका सहयोगी निकायका दात्री संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूको अघि एउटा ठुलो चुनौती रहनेछन् कि 2017 सम्ममा पुरा नेपाललाई यस खुला दिशा क्षेत्रको मुक्ति कसरी दिलाउन सकिन्छ भन्ने कुरा एउटा अहिलेदेखि नै सक्रियता साथ उहाँहरू लाग्नुहुनेछ भन्ने कुराको पनि म उहाँसँग आग्रह गर्न चाहन्छु।
यस अभियानमा महिला सहभागिता उत्कृष्ट रूपमा अगाडि देखियो, जसमा आमा समूहहरू, स्वास्थ्य स्वयंसेविकाहरू, विभिन्न सङ्घ संस्था र राजनीतिक दलका प्रतिनिधिहरू गाउँ गाउँमा क्रियाशील थिए।
सबै जुटेर महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू जुटेर सफल पार्न गइरहेका छौँ। यसको लागि हामी सधैँभरि पूर्ण सरसफाइ पनि अभियानमा लाग्नुपर्छ।
हामीले आफ्नो गाविस घोषणा गर्दा कसम खाएका छौँ, कोही पनि अछामवासीले खुला दिशा गर्ने छैनौँ। हालसम्म खुला दिशा गरिरहेको बानी व्यवहारमा परिवर्तन गर्दै र अन्य स्वस्थकर बानी व्यवहार अपनाउँदै पूर्ण सरसफाइतर्फ अगाडि बढ्नु अबको हाम्रो दोस्रो अभियान हुनेछ।
घोषणा सभामा सहयोगी सङ्घ संस्थाका प्रतिनिधिहरूले आफ्ना सहकार्यलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे।
हामीले खुल्ला दिशा मुक्तता घोषणा गर्यौँ। अझ पनि हामीलाई खानेपानीको समस्या छ, अझ पनि सरसफाइको बारेमा व्यवहार परिवर्तनको समस्या छ र परिवर्तित राम्रा र असल व्यवहारहरूलाई दिगो राख्ने समस्या छ। साझेदार निकायहरूको तर्फबाट तपाईँहरूलाई एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अझै पनि हामी यो क्षेत्रमा एउटा सहयोगी निकायको तर्फबाट यहाँहरूको कार्यक्रमलाई सफल पार्नको लागि हामी हर सम्भव प्रयत्न गर्नेछौँ।
तपाईको गरेको उपलब्धिको लागि बधाई, तपाईको चाहिने परिवर्तनको लागि गुड लक अनि तपाईको राम्रो भविष्यको लागि जय होस्। धन्यवाद।
स्वाभिमान अछाम, खुला दिशा मुक्त नेपालको सचुन जिल्ला। बधाई, बधाई, बधाई। दाजुभाइ, you have played an important part in providing toilets to 130,000 children and 70,000 women in this district. The role of men is in promoting health and education and in protecting children and women from harm. So I want to say Dhanyabad to all my Dajubhai. You have toilets. Now use them. But if a woman cannot use a toilet because of Chhaupadi, then are we really Khula Disa Mukta? To not just be ODF, but also be Chhaupadi free. Be the first to be both. When we need to work together, one partner calls to the other and says, Hoste, and the answer comes back, Haise. Hoste! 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 धेरै धेरै धन्यवाद।
सरकारका विभागीय मन्त्री, सचिवहरू, महानिर्देशकहरू लगायत उच्च अधिकारीहरूले अछामी जनताले गरेको यो सफलताको प्रशंसा गर्दै आफूहरूले भविष्यमा सक्दो सहयोग गर्ने वचनबद्धता जनाए।
के तपाईँ आफ्नी छोरीलाई माया गर्नुहुन्छ? के तपाईँ आफ्नी पत्नीलाई माया गर्नुहुन्छ? के तपाईँ आफ्नी छोरीलाई स्वस्थ देख्न चाहनुहुन्छ? चाहनुहुन्छ भने मेरो बिन्ती छ, छाउ बस्दा अमानवीय व्यवहार गर्ने हाम्रो कुसंस्कारलाई अन्त्य गर्ने प्रण पनि आजैदेखि गर्नुहोस्। त्यो एक किसिमको बिरामीको अवस्था हो। बिरामीमाथि झन् ज्यादती गर्दा न्याय होला?
त्यो बेलामा बिरामीलाई गर्नुपर्ने स्याहार जस्तो गर्नुहोस्, तपाईँ पुरुषहरूले गर्नुहोस्, पुरुषहरूले।
यो जुन कार्यक्रम आज अछाममा सुरुवात भयो, यसको निमित्त सम्पूर्ण अछामवासीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो प्रतिबद्धता पुरा गर्यौँ भने मानव सूचकाङ्कमा 69औं नम्बरमा परेको अछाम जिल्ला योभन्दा माथि उठ्छ। यो छाउ भएको बेलामा सगोलमा रहेको चर्पी प्रयोग गर्न नदिने कुराको आजैबाट अन्त्य हुनुपर्छ। भाग्येश्वर गाविसले छाउपडी गोठ भत्काइसकेको छ। भोलि पायलमा रहेका सम्पूर्ण छाउपडी गोठहरू भत्काइनेछ। आवश्यक परे मलाई बोलाउनुहोस्, बाँकी रहेका छाउपडी गोठ हटाउन, त्यसलाई भत्काउन म प्रमुख जिल्ला अधिकारी आउँछु।
आजदेखि हाम्रो काँधमा एउटा गहन जिम्मेवारी आइपुगेको छ। यो जिम्मेवारीलाई हामीले उदाहरणीय रूपमा निर्वाह गर्दै जानुपर्दछ। यसमा अलिकति तलमाथि पर्यौँ भने हाम्रो यो अभियानमा धक्का लाग्न सक्छ र हाम्रो यो यति किसिमको एउटा ठुलो जुन उत्साह हामीले लिएका छौँ त्यो उत्साहमा चाहिँ एउटा आँच आउन सक्छ। त्यसैले यहाँहरूले अब आँट देखाउनुहोस्, अब हिम्मत देखाउनुहोस्।
अछामलाई खुला दिशा मुक्त जिल्ला घोषणा गर्न स्थानीय राजनीतिक दलहरूको पनि सक्रिय भूमिका रहेको थियो। घोषणा सभामा राजनीतिक दलका प्रतिनिधिहरूले आउँदा दिनहरूमा यसरी नै क्रियाशील भइरहने प्रतिबद्धता जनाए।
एउटा गौरवको विषय आफैमा हो, हामीले गौरव गर्नुपर्छ। सेतीनाकाले फर्स्ट, देशभरिमा सातौं स्थान आयो, यो खुसीको कुरा।
परिवर्तनको निम्ति नेपाली जनताहरूले समय समयमा आन्दोलनहरू गरे, सङ्घर्षहरू गरे र ती सङ्घर्षहरूको फलस्वरूप नै यो देशमा आज परिवर्तन भएको छ र त्यसै क्रममा यो खुला दिशामुक्त घोषणाको अभियान पनि एउटा परिवर्तन हो। यो परिवर्तनले अछामको जनजीवनमा ठुलो महत्त्व राख्दछ।
यो अछाम जिल्लाका जनताहरू सबै कुरामा अगाडि छन्। यो अछाम जिल्लाका नागरिकहरू सबैभन्दा चेतनशील छन् भन्ने खालको उदाहरण त्यसको हामी दिन सक्नेछौँ। यसमा हामी सबै लागौँ।
अछामी जनताले गरेको त्याग बलिदान इतिहासका पानामा अङ्कित रहनेछ। हामी अत्यन्त खुसी भएका छौँ। नेपालले गौरव गर्नुपर्ने एउटा विषय हामीले आज प्राप्त गर्यौँ। यसका लागि अछामी जनता, अछामी जनतासँग सहकार्य गर्ने अछामका सम्पूर्ण राजनैतिक दल, यहाँका जिल्ला विकास समिति, गाउँ विकास समितिहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, त्यस्तै गरेर राष्ट्रिय गैर सरकारी संस्थाहरू, महिला दलितका सञ्जालहरू, बालबालिकाका युवाहरूका सञ्जालहरू धन्यवादका पात्र हुनुहुन्छ।
कार्यक्रममा यस अभियानलाई सफलताको यो अवस्थामा पुर्याउने विशेष योगदानकर्ता, सङ्घ संस्था र व्यक्तिहरूलाई उहाँहरूको योगदानको कदर गर्दै सम्मान गरियो। सन् 2017 भित्र नेपाललाई खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने यात्रामा अछामको योगदानबाट एउटा महत्त्वपूर्ण अध्याय थपिएको छ। यसमा अपनाइएका सहकार्यका विधिहरूको सफलता, समुदायमा यसले ल्याएको उत्साह र आत्मविश्वास यस अभियानको उपलब्धिको अर्को महत्त्वपूर्ण पाटो बनेको छ। यस कार्यविधिलाई आगामी दिनमा अन्य सवालहरूमा अवलम्बन गर्दै जिल्लाको आर्थिक तथा सामाजिक अवस्थामा समेत आमूल परिवर्तन ल्याउन नयाँ अवसर खोलेको छ। अछामी जनताको यस प्रकारको जागरुकता र सफलतालाई हाम्रो पनि बधाई र निरन्तरताका लागि शुभकामना।